ए आकुजा, ए ल ल। अब सानो काजी साहब सुरिलो आवाज भनेर जङ्गलतिर गइस्यो। आज पक्कै पनि केही तलमाथि होला जस्तो छ है।
खोइ।
ए आकुजा, के म त पुरै कालै कालो देख्छु त।
ए त ढिलो नगर, ल ल त्यो खोल, सँगै चबाउनु पनि अहिले।
फुलको ठुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर झै यो जिन्दगानीमा। कहिले।
तिम्रो यो कोइलीको जस्तो सुरिलो आवाज मलाई साह्रै मन पर्यो।
को हो तपाईँ?
रुख चढेर के परिचय गर्छु, तल झर, म सबै भनिदिन्छु। आऊ आऊ न, आऊ आऊ न,
होइन होइन, म आफै झर्छु। होइन कि पर्दैन, म आफै झरिहाल्छु नि।
यो खुर्पा फाल तल, आऊ आऊ आऊ, ए आऊ न।
पर्दैन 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 कि, म आफै झरिहाल्छु।
म डाँडा गाउँको काजीको छोरा प्रताप जङ।
दर्शन काजी।
दर्शन, तिमी कहाँको?
म तल गैरी गाउँको।
अनि गैरी गाउँको मान्छे हाम्रो जङ्गलमा घाँस दाउरा गर्न आउने?
माफ गर्नुहोस् काजी साहब, हाम्रो जङ्गलमा खासै घाँस थिएन अनि त्यही भएर यता आएको।
मलाई तिम्रो सुमधुर स्वरले डोर्याएर यहाँसम्म ल्यायो। स्वर मात्रै होइन, मान्छे पनि असाध्यै मन पर्यो। त्यसैले तिमीलाई विवाह गरेर गजिनी साहब बनाउँछु। के छ विचार?
के भन्नुभएको काजी साहब, यस्तो छोड्नु न मलाई, यसरी हात हालेको मन पर्दैन भनेको, छोड्नु न काजी साहब, के गरेको, छोड्नु न भनेको, छोड्नु न, छोड्नु न।
ओइ, चुप लाग, चुप लाग,
फिल त दिनु भएन नि त।
चुप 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 लाग।
छोडिदिनु भनेको, छोडिदिनु न, छोडिदिनु न भनेको,
ओइ, सानो काजी प्रताप जङको कठालो समात्ने को होस् न? छोड।
म तेरो काल हो। घाँस दाउरा गर्ने गाउँका सोझा साझा चेलीबेटीलाई बलात्कार गर्ने त म तेरो काल हुँ। र राम्रोसँग बुझ, मेरो वास्तविक नाम भरत हो।
ओइ, छोड, यो प्रताप जङको हात आउँछस् तैँले।
लाग्यो यार।
तैँले प्रतापजङसँग जोरी खोजिस्, अब सिद्धिस्।
के हो सानकाजी साहब?
हेर्नुहोस् हौ, मेरो हात भाँचिएको छ।